भूकम्पबाट शैक्षिक संस्थामा भएको क्षति र निरन्तरका पराकम्पनका कारण विद्यार्थीको मानसिकता कमजोर बनेको छ। परीक्षाको मुखैमा गएको भूकम्पका कारण कतिका त पढ्ने सामग्री नै पुरिएका छन्। 12 कक्षाको वैशाख 20 र 11 को जेठ 1 गतेका लागि तोकिएको परीक्षा सम्भावित जोखिम र विद्यार्थीको मनोवैज्ञानिक त्रासका कारण एक महिना सरेर जेठ 20 गते र असार 1 गतेका लागि तोकिएको छ। तर अभिभावकहरू भने भूकम्पीय जोखिम र विद्यार्थीहरूमा रहेको त्रास हटि नसकेको भन्दै परीक्षा अझै केही समय सार्नुपर्ने पक्षमा छन्।
दैवीय प्रकोपको कारणले गर्दा विभिन्न कुराहरू त तलमाथि सार्न सकिन्छ भने यो त एउटा शिक्षा प्रणालीले तपाईँ केही तलमाथि फेरबदल गरेर तपाईँको परीक्षा निर्धारण गर्न नसकिने जस्तो चाहिँ मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि अब जुन परीक्षा दिने विद्यार्थीहरूकै मनस्थिति ठिक नभइकन परीक्षा लिँदाखेरि त कति पास हुन्छन् कति फेल हुन्छन् भन्ने कुरा नै त्यसरी खासै परीक्षाको कुनै मूल्य नै हुन्छ जस्तो मलाई लाग्दैन।
पढ्ने भन्दा पनि आफू कसरी सुरक्षित हुने, जस्तै पालको बसाइ छ, तपाईँले सबै ठाउँ देख्न सक्नुहुन्छ, सबैतिर चाहिँ पालको बसाइ छ। अब घरमा बसेर राम्रोसँग पढ्ने वातावरण पनि बनिसकेको छैन अहिले। त्यो भएको हुनाले चाहिँ तत्काललाई चाहिँ एक्जाम सार्नै पर्छ जस्तो मलाई लाग्छ।
विद्यार्थीहरूमा मनोवैज्ञानिक त्रास बाँकी नै छ, तर बारम्बार परीक्षा सार्दा आफूहरूको एक वर्ष सित्तैमा खेर जाने हो कि भन्ने डर पनि विद्यार्थीहरूमा छ। सुरक्षाको प्रत्याभूति दिलाई परीक्षा लिनुपर्ने कतिपय विद्यार्थीहरूको भनाइ छ।
प्रोटेक्टेड अनि अब यस्तो चर्केको नगरेको बिल्डिङमा अब एचएससीबीले राख्छ नै होला। अब स्टुडेन्टको ऊ त जिन्दगीमा त ऊ गर्दैन होला। अब राम्रो सेफली अब सेफ बिल्डिङहरूमा मात्रै लिँदा राम्रो होला। अब।
यो टाइममा दिन सकिन्छ एक्जाम, तर अलिकति महाभूकम्पले गएको ठाउँमा चाहिँ सेन्टर नपरे हुन्छ भन्ने सोच भयो।
एक महिना ढिलो भइसकेको परीक्षालाई अझै सार्दा विद्यार्थीहरूको एक वर्ष खेर जान सक्ने परिषदको तर्क छ। 9 लाख विद्यार्थीको जिम्मेवारी बोकेको परिषदमाथि आफ्नो विश्वास गुम्ने हो कि भन्ने त्रास पनि छ। अति प्रभावित 7 जिल्लामा पछि परीक्षा सञ्चालन गर्ने गरी परिषदले तयारी थालिसकेको छ। पराकम्पनको धक्का कहिलेसम्म आउँछ भन्ने निधो नभएकाले सुरक्षित तौरमा परीक्षा गराइने परिषदको दावी छ।
हामीले गर्ने के खोजिरहेछौँ त भन्दाखेरि अस्ति हामी अब अघिल्लो शुक्रबार पनि हामी काउन्सिलरहरूसँग बसिरहेछौँ। हामी परीक्षा का सुपरिन्टेन्डेन्टहरू र काउन्सिलरलाई हामी राख्छौँ, पटक पटक राख्छौँ र त्यसपछि काउन्सिलरहरूको टिम बनाएर हामी केन्द्र केन्द्र पठाएर उनीहरूका इन्भिजिलेटरहरू, सहायक केन्द्राध्यक्ष, पर्यवेक्षकहरूसँग पनि उहाँहरूलाई हामी काउन्सिलिङ गराउँछौँ र त्यो टिमले विद्यार्थीलाई छिर्नुभन्दा पहिले काउन्सिलिङ गराउँछ। र मैले एउटा के निवेदन गरेँ भने यस्तो ठाउँमा हामी जाँच लिन्छौँ कि अब त्यो पराकम्पनबाट नडराउ भन्ने समय मात्रै हो हाम्रो काउन्सिलिङमा, उनीहरू नडराइदिए पुग्छ। कुनै तरिकाले असुरक्षा हुने ठाउँमा हामी जाँच चलाउँदै चलाउँदैनौँ।
जताततै त्रासको अवस्था छ, तर परीक्षा लिनु र दिनु पनि अनिवार्य छ। सुरक्षा र परीक्षाको तुलना गर्दा पक्कै पनि सुरक्षा पहिलो प्राथमिकतामा आउँछ। तसर्थ शैक्षिक प्रणालीप्रतिको विश्वास कायम राख्दै सम्भावित जोखिम न्यूनीकरण गर्ने गरी परीक्षा लिनुपर्नेमा कसैको पनि दुई मत नहोला। क्यामेरामा दिवाकर पोखरेलका साथ ज्ञानेन्द्र पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।